पनि ठाउँ छैन छ्या। आगो बनाऊँ, यो मासु पोलौँ। आमा, यति ह्यान्डसम मान्छेले मासु पोलेर दिएपछि त ए यतिकैमा त राम्रो पो आउँदो रहेछ। Hi everyone, welcome back to my channel. Good morning to everyone. आज मर्निङमा नै हामी बनाउँदैछौँ चिया। आजको भिडियो स्टार्ट भइसकेको छ, तर आज एकदमै के छ, हुस्सु लागेको छ है। आज घाम लाग्छ कि नै? लाग्दैन। आज एकदमै साह्रो हुस्सु लागेको छ साथी।
नास्ता खाने?
किन?
बिस्कुट खान्छु। चारे बिस्कुट।
नास्ता म रोटी खाँदिनँ रे, ऊ चिया र बिस्कुट खान्छु गरे। के साह्रो हौ मान्छे पनि अन्त।
मैले दुई पिस मात्रै खान्छु।
यो नखानु के, राखिदिनु अलि, फेरि फुची झड। यो उसले नानीहरूले ल्याइदिएको बिस्कुट हो। अन्त साथीहरू, हजुरहरूको दिन कस्तो बितेको छ? हाम्रो त यस्तै हो, खाना बनाउने, नास्ता बनाउने, खाने हो। अन्त आज चाहिँ हाम्रो प्लानिङ चाहिँ थियो, तर हामी चाहिँ अलिकति गर्मी अलिकति कम भयो भनेपछि, गर्मी होइन जाडो, गर्मीको कुरै नगरौँ, जाडो अलिकति कम्ती भयो भनेपछि अनि जाने काम छ। तर के घाम लाग्नुपर्छ र कि जाने नै हो त?
ड्राइभर तिमी होइन रे, खै तिमी हेरिहाल्नु पाउँछ।
ड्राइभर? म त चलाउँदिनँ स्कुटी, मर्नु छ यस्तो चिसोमा। हजुरसँग छ त ग्लोभ्स, अन्त त्यही ग्लोभ्स लगाएर गर्नु न ल। काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्ने उखान तिमीलाई थाहा छ कि नै? हुँदै यहाँ छ त ऊ के अरे त्यो ऊ समात्ने त्यहाँ छ त। ल ल साथीहरू, अब चाहिँ नास्ता बनाउँछु अनि नास्ता खान्छौँ अलिअलि। बुढाले चाहिँ नास्ता खान्न भन्नुभएको छ है। अन्त म तपाईँहरूलाई आज एउटा इन्सिडेन्ट बताउन चाहन्छु। धेरै जान्ने बाठो भयो भने बाठो कौवाले गु खान्छ भनेको यही नै होला। बाठो कौवाले। खै बुढा, यहाँ आउँ त, म तिमीलाई यहाँ आउनु, मलाई देखाउनु, म अलिक खुलस्त तरिकाले देखाउन चाहन्छु कि।
ल।
यसमा थियो, मैले राखेको थिएँ तोरी होइन, अनि यो कता गयो खै ओइ अनि यो बट्टामा थियो, यो बट्टामा के थियो भनेपछि अलिकति यसो नि, अनि यो बट्टामा थियो चियापत्ती हो। अनि यति यति थियो, धेरै पनि थिएन। अनि मैले सोचेँ कि यसमा चियापत्ती कति धेरै एक्स्ट्रा बचिरहेको रहेछ भनेर, अनि मैले यो यस्तै यस्तै छामे सेम चियापत्ती जस्तो लाग्यो। अनि मैले यस्तो पाराले फसा हालिहालेँ डिब्बामा। अब मैले चियापत्ती र तोरी छुट्याउन सकिनँ। अब यो छानेको यस्तो पो निस्किन्छ। यहाँ यति धेरै चियापत्ती छ, अब यहाँ तोरी छ, यो मलाई छुट्याउन आउँदैन। अब तोरी नछिर्ने, चियापत्ती छिर्ने छान्ने मलाई चाहियो, त्यो कसले ल्याइदिन्छ भनौँ। मलाई यसो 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 गर्ने आउँदैन। अब म यो के गरौँ ल, यो कहाँ काम लाग्छ त? अब यो कम्बिनेसन मिल्यो त यो चियापत्ती र तोरी। यहाँ यो एक त झन् मलाई कति भन्न नजान्ने मान्छेहरू यहीँ बसिरहनु भएको छ, काम गर्न आए पो हुन्छ भनेर अनि मलाई सुनाउनु छ। हजुरलाई आउँछ कि यस्तो गर्ने फन्न? हिजो पुरा जलेको नि खै।
तिरी भएको छ, देखेछ तिनवटा औँला, ए एउटा दुइटा।
रोस्ट बनाउने बेलामा न, रोस्ट बनाउने बेलामा पुरा उ भएको पन्यु, तातो पन्यु छप्प छान्नेको। ला गएको, ला यहाँ पनि रहेछ त मासु त। अरे आजको लागि मेरो डिनर।
डिनर होइन कि लन्च।
लन्च होइन, म त ब्रेकफास्टमा पनि मासु खाइदिने मान्छे। मलाई ब्रेकफास्टमा मासु र रोटी पनि मलाई असाध्यै मनपर्छ। पराठा, पराठा साथीहरू, पराठा। निकाल्नु निकाल्नु, ल जाऊँ। कहीँ पनि जान्न भनेको थियौँ हामीले, तर हामी चाहिँ जान लाग्यौँ। अहिले हामी घामै लागेको छैन यस्तो चिसोमा। हिरोलाई हेर्नु न यहाँ। आमामामा, खै खै खै, यता हेरिदिनु त, यता हेर्नु त। बाफ्रे बाफ।
तेल पनि छैन भनेको कि।
तेल हाल्ने।
छिटो।
भयो, ल जाने। ल साथीहरू, अहिले चाहिँ हामी नेपालगञ्ज जानुपर्ने काम छ। काम पनि पऱ्यो, तर काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भन्ने हुन्छ, तर हाम्रो आफ्नै पर्सनल काम छ। सो त्यो काम चाहिँ गरौँ, पहिला काम गरौँ, त्यसपछि अब चिसो भन्ने कुरा यस्तै हो, चिसो भन्ने कुरा यस्तै हो। अब चिसो सकिँदैन, सकिँदैन पनि, त्यही भएर हामी आफ्नो काम चाहिँ फटाफट गर्छौँ। अहिले चाहिँ हामीलाई जानुपर्ने, कहाँ जानुपर्छ? रुपैडे।
रुपैयाँतिर जानुपर्नेछ। अनि सो हजुरहरू हेर्दै गर्नुहोस् होला, यस्तो चिसोमा आज मार्ने भयो नि बुढाले। आम्मामामामामामामामा, यो चिसो पुरा नाक त रातै भएको छ हौ रात। कति रिस उठ्ने बेहोरा गरेको मान्छे कि त्यत्तिकै भए यति टाढासम्म ल्याएर यस्तो त मान्छे छ। म त आउँदैन अबदेखि, आफै आउनु एक्लै। यस्तो चिसोमा यहाँ मान्छेलाई एक त झन् यहाँ नाकको टुप्पा रातै भइसक्यो, यस्तो भएछ हालत मेरो यहाँ। के हो के ए यतिसम्म यति टाढासम्म आएर एउटा काम पनि भएन। भयो त अब यस्तो भयो भने हजुरहरूलाई कस्तो हुन्छ? यही मान्छे अगतिलो होइन र, यही मान्छे अगतिलो। के हेर्नु यस्तो भिड छ, जहिले पनि यहाँ त खुट्टा टेक्ने ठाउँ पनि हुन्न भाइ। ऊ लौ हेर, अब कहाँबाट लग्ने रहेछ र स्कुटी यानि के टाउकोबाट उठाएर लाने मान्छे हिँड्ने पनि ठाउँ छैन। छ्या भट्ट हुन झ्याउ लाग्दैन र यो के हो यो? ए हे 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 धन्य त ठोक्दै थियो मेरो खुट्टामा। बचालो मुझे, बचालो बचालो हट। मलाई त्यही भएर यो यहाँ आउनु मन लाग्दैन।
आगे पछि देखो आगे।
कस्तो देखि देखि पनि अगाडि बाटो बाटो म किन आउनु पऱ्यो कि हरन मार्दा मार्दा पनि।
कफी ल
I don't like coffee.
खोल नि त नि यो।
गएर मलाई चिया बनाउने सोध्नु पर्दैन, एकचोटि सोध्नु पर्दैन तिमी के खान रुचाउँछौ भनेर दुइटै कपमा कफी हालेर लैदिने, त्यस्तो त गर्नु भएन नि। बिस्कुटसँग कफी खान्छ कोही पागल मान्छेले? यहाँ म भोक लाग्यो, म बिस्कुटसँग चिया खाने भन्न छु।
म त खान्छु के अरे,
भयो खान्न।
दिमाग नगरी यसले टाउको फोडिदिन्छ अहिले।
म खानु भयो नहाल्नु।
कफी नै खाने?
अँ
के नास्ता हो कि तिम्रो?
अहिले बनाइदिउँ त्यहाँ एकछिनमा चाउचाउ। भोक लाग्छ जाबो अलिकति नास्ता पनि नखुलाएर ल्यायो, कति लोभी हो कि
के हो जल्दैन त।
एक नम्बर यस्तो लोभी छ यो मान्छे, दिमाग खराब। फकाएर अहिले यस्ता पाजी एक कप कफीमा फकिने फकिने मान्छे हो म। त्यसै बनाएर लाउनुभन्दा पहिला सोध्नुपर्छ। अन्त गुलियो पनि कति धेरै गुलियो हो कि, यस्तो गुलियो खान्छ मान्छे कोहीले?
ए नखाउ फालिदिउँ धेरै नाटक गरेर कोकोनटवाला बिस्कुट।
मलाई भोक लाग्यो भने रिस उठ्छ के।
अब रिस उठ्यो त अब के गर्नु त नि?
मलाई पनि निकाल्नु न बिस्किट, अनि के आफू मात्रै निकाली खाएको? ए
धेरै फ्याँसी फ्याँसी नगरी मसँग मैले भनिरहेछु अहिले फेरि।
नेपालगञ्ज गएको थियौँ आफ्नै काममा, रुपैडा हो मेन भनेको जाने, तर त्यहाँ काम न काम भयो न केही भयो, केही भएन।
भयो त नि।
काम जति भएको थियो भनेको थियो त्यो काम भएन। यस्तो चिसोमा कस्तो गाह्रो जानु आउनु। त्यसमा पनि अझ अलिकति केही तातो तातो सुप केही खुलाम भन्नु नि। म कफी खासै यस्तोवाला कफी मलाई खासै ऊ मन पर्दैन कि, अनि चिया बनाइदिनु पर्छ।
हटवाला मनपर्छ, त्यो दिलवाला
कहाँ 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 पाउँछ दिलवाला? माटोमा पाउँछ त, त्योवाला मनपर्छ कि।
त्यस्तो नै आउँछ मलाई बनाउन, यस्तो सुइँ हालेर हट बनाउनु। खै त काले यहाँ ए
काम गर, यहाँ काम गर।
एउटा काले अर्को काली, ड्रेस के सेम सेम भएछ त्यतिमा दुई भाइको।
के हो?
काले
कुन एङ्गलले यसको दिदी जस्तो देखियो म, कुन एङ्गलले?
ड्रेस के फुल ब्ल्याक होइन काले?
छैन कि मैले दिएको होइन खाना, मैले अघि जाने बेला मैले लिएर आइदिएको थिएँ त लास्टमा खाना मासु हालेर। तर यिनीहरूलाई पुगेन क्या। ऊ त्यहाँ त्यो ल्याउनु न, त्यो ल्याउनु न स्ट्रबेरी र त्यो स्ट्रबेरी यहीँ कस्तो र यहीँ ऊ हुन लाग्यो अरे त।
के हुनु लाग्यो?
हेर्नु न।
ल।
तर सानो थियो नि, त्यही उ भएको नि।
काले यहाँ।
तर यो राम्रो हुँदो रहेछ नि यो पोलिब्याग।
यो प्लास्टिक बलियो हुन्छ त, अहिले ठुल्ठुलो पाउँथ्यो अहिले।
कहाँदेखि लिएको अरे यो?
यति नर्सरीबाट ल्याएको। तर यो ठिक्ककै स्ट्रबेरीहरू र सिजनल फुलहरू रोप्नलाई। खै ल्याउनु। पिरो छ क्या बिस्तारै। बेसी हाल्नुभयो क्या? जाँगर चल्नुपर्छ यहाँ त, के के पाक्छ पाक्छ। भर्खरै कफी पाकेको थियो भर्खरै।
भोलि यता। ल चल।
खै। मिठो भयो है। बुढा, चिया खाऊँ न फेरि।
खानामा।
खाऊँ न। यहाँ न हौ, के लिएर आइस भन त, खै देखा त, के लिएर आइस? हामीले आज तेरो अङ्कलले के भनेको, के गर्ने प्लान थियो थाहा छ? एउटा करेन्ट चाउचाउ चाहिँ उहाँले खानुभयो हो, करेन्ट नुडल चाहिँ खानुभयो, चना हालेर बनाएर, अनि हामीले खायौँ त्यो दुई बाइट। अनि त्यसपछि उहाँले के भन्नुभएको थियो भनेपछि दुईवटा दुईवटा करेन्ट ल्याउने र एग ल्याउने, बनाउने, खाने भनेर सोच्नु भएको थियो। तर केही छैन, माछा र मासु आज पोलेको मासु। बुढा, आज पोलेको मासु खाऊँ न ल। ओके ल, तल तल पोलौँ न, आगो बालौँ गएर बनाएर राखौँ। आगो बनाऊँ, यो मासु पोलौँ अनि खाऊँ। मलाई पोलेको मासु खान मन छ। मलाई अस्ति नैबाट, मलाई कति 1-2 महिनाभन्दा धेरै भइसक्यो, मलाई पोलेको मासु खान मन परिरहेको थियो।
यति नै त हो।
अँ, त्यो त पोल्दा त थोरै हुन्छ होला त, गल्दैन।
आउनु त खानुहुन्छ पोलेर।
अँ।
पोल्देऊ सबै। कति हुन्छ 1 केजी त यार।
अँ। ल कहाँ हामी गयौँ अब मासु पोल्नको लागि। उइ ए।
तेल चुहियो कि यसको पुरै यार।
के भयो त? बोसो त चुइन्छ के अरे? चुइन्छ। आमामामा,
खाने हो।
खाने हो नि, किन नखाने, म खाने हो नि। मैले दिएको आइडिया त हो नि यो, हो कि नै? अचारसँग त झन् कम्ती मिठो होला।
खाएर खाएर भ्याउने हो।
हँ? दुईवटा त खाएँ त।
ल।
अचारसँग कस्तो मिठो हुन्छ।
मेलामा छ त सोध्दा।
कसको? ए, डाइटिङ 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 गएर तेल लिने।
डल्लै यो रातो भएछ।
बुढाले यसरी पोलेर दिनुभयो भने त अरू के चाहियो जिन्दगीमा? खाइ भयो कचुरी भयो बुढा। ल ल, तिमीलाई लौ लौ, आऊ न यता ल ल। खाइ कि नै? अभि अभि जिमी।
काले।
डराए होइन, डराए। ए, बेहोरा ठिक छैन कि फेरि यसको त फेरि। कहाँ गयो? दिनु त, दिनु त, त्यसलाई दिनु त।
ल।
जिमी अहिले आफ्नो भाग खाइसकेर अहिले फिर्छु अहिले यहाँ। जिमी।
कहाँ छोड्छ
किन होला कि यस्तो गर्ने? अझै कहिले हो, कहिले हो? यहाँ अझै पोल्दै हुनुहुन्छ, तर आफ्नै रापले पाक्दै गएको मिठो हुन्छ नि है। यत्तिकै यो पनि हालिदिउँ क्या हो, होइन?
के? कोइला हुन्छ।
यो वाला कोइला हालिदिउँ।
खोल्दैछ जस्तो लाग्छ तिमीलाई?
अगाडि लाइट बलेको कहाँ हो त?
खुल्ला छ।
खुलै छ त। अहिले चाहिँ हामी जाँदैछौँ फेरि। खाना खाने बेलामा करेन्ट आउँछ क्या, रात परेको बेलामा हौ। त
तिमीले नखाऊ नि त नि।
खान्छु के अरे। हामी चाहिँ जाँदैछौँ। ऊ पर छ पसल हो, उता पर छ। ए
नि धेरै हेभी यो करेन्ट हुन्छ होइन।
वान टाइम खानुहुन्छ अरे, तर यस्तै चिजहरू खानुहुन्छ अरे धेरै जुन शरीरमा। आज मात्रै हो खाना चाहिँ खान्न भन्नुभएको थियो हजुरले।
खाना त खान्न नि।
हेर्नु न यहाँ,
एउटा कुरा भनौँ,
एउटा किन 10वटा भन्।
भ्यालेन्टाइन डे आउँदैछ,
भ्यालेन्टाइन डे देखाउनुहोस् त। Bouquet, flower bouquet, take it.
take it.
अगाएँ म धनियाँ।
कस्तो हाइब्रिडवाला होइन।
सोमी देखाउ माछा कस्तो बनाएको छौ देखाउ।
मैले लाइफमा फर्स्ट टाइम बनाएको माछा।
लग्दो गरेर लगाएर।
खाइसक्नुभयो
खोकी लागिसक्यो
हजुरले, खाइसक्नुभयो।
सबको छुट्टा छुट्टै बस्ने ठाउँ छ यहाँ। बसौँ न तलै बसौँ आम सबैजना। कोही यता फर्केर खाइरहनु भएको छ।
यो राख्नुलाई हुन्छ नि
के राख्ने ले?
छाला।
खाना खाँदा पनि मलाई चाहिँ सुख दिनु हुँदैन उहाँहरूले। म त करेन्ट चाउचाउ नखाने, कस्तो पेट दुख्छ मेरो त। म त करेन्ट नखाने, दुई दुई चम्मच खाएको त कस्तो पेट दुखाएको थियो।
यो चाहिँ खाऊ न, यो चाहिँ
अँ म त्यो मासु चाहिँ खान्छु।
कस्तो मिल्छ मासु।
कस्तो हो के।
अँ म त मेरो खाना यहाँ छ, म त खाना खाने हो। ल हजुर खानुहोस् होला, enjoy your meal. के गर्छ क्या यस्तो?
साग त मिठो हुन्छ हौ, साग त मिठो हुन्छ हौ।
के अरे?
त सेलाइसक्यो?
सेला।
चटनी हाल्नु यहीँनिर।
हजुर तैँले खाइनस् चटनी?
तैँले किन मासु थोरै खाएको?
खाना नखानु।
नाइ नाइ,
त्यसलाई खा त भन्दैछ त। निकाल के आइज।
मैले मासु हालेको।
कहाँ हाल्ने जसकै देखा त। एउटा पिस मात्रै खायो भए अगाए, यस्तोवाला एउटा खाएर अगायो भाइ यो।
एउटा हाल्यो, एउटा पिस हाल्यो।
यो करेन्ट कसले खान्छ त फेरि?
तर भात खानुहोस् आज।
भात पनि खाने, म पनि खाने भात।
भात खाने म मात्रै हो क्या। ल खाम अब मिठोसँग।